कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउनै पर्छ। दीपक खड्का अनि हितेन्द्र देव शाक्य यिनीहरूलाई त्यहाँबाट कसरी हुन्छ धुलो चटाउनै पर्छ। जनता अहिले अँधेरोको मारमा परेका छन्। न त जनताले भन्ने बित्तिकै पढ्न पाएका छन्, न लेख्न पाएका छन्, न त साँच्चै नै अहिले देश विदेशबाट आफ्नो परिवारसँग राम्रो गरी कुरा गर्ने वातावरण नै बनेका छन्। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समन्वय साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ उज्यालो नेपाललाई अँध्यारो नेपालमा धकेलिसके यी केही भ्रष्ट नेताहरूले। तपाईँ हामीले देखिरहेका छौँ। जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई जब उहाँको आफ्नो कार्यकारी जुन समय अवधि नै नसकिकन नै यी केही भ्रष्ट नेताहरूको चलखेलमा उहाँलाई बर्खास्त गरियो, जुन पदबाट नै बर्खास्त गरियो ताकि हामीले कमिसन खान पाऊँ। कमिसन खान नपाएको झोँकमा यसरी बर्खास्त गरिदिए कि जनताको नजरमा गलत बनाउँदै यिनीहरूले त्यसरी बर्खास्त गरे। बर्खास्त गरेको लगतै अहिले नेपाल उज्यालो नेपालबाट पुरै अन्धकारमा छाइसकेको छ। अहिले जनताले यसरी अँधेरोसँग जीवन खेप्नु परेको छ। जनता अहिले अँधेरोको मारमा परेका छन्। न त जनताले भन्ने बित्तिकै पढ्न पाएका छन्, न लेख्न पाएका छन्, न त साँच्चै नै अहिले देश विदेशबाट आफ्नो परिवारसँग राम्रो गरी कुरा गर्ने वातावरण नै बनेका छन्। हो, यसको मुख्य नायकीहरू भनेको नै प्रधानमन्त्री केपी ओली, ऊर्जा मन्त्री दीपक खड्का र अहिलेको हालसालको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य हो। यिनीहरूको मिले मतोमा जसरी कुलमान घिसिङज्यूमाथि गरेको यो राजनीतिक प्रतिशोध छ, यो सरासर गलत भएको छ। यो एउटा व्यक्ति जीवन मात्रै नभएर हेर्नुहोस् त, तपाईँ हामीले देखिरहेका छौँ नि, अहिले नेपालको हरेक ठाउँ ठाउँमा चाहिँ दैनिक लोड सेडिङ भइरहेको छ। उज्यालो नेपाललाई अहिले अँध्यारो नेपालतिर धकेलिसकेका छन्। अनि के हामी सहने यो कुरामा? हामीले के यो कुरालाई सम्मान गर्ने? यिनीहरूको यति ठुलो षड्यन्त्र कि जहाँ कि कमिसन खानको लागि होला, भलै केही व्यक्तिलाई फाइदा भयो होला, विशेष गरेर कसैले इन्भर्टर कसैले जेनेरेटर बेच्ने व्यक्तिहरूलाई फाइदा भयो होला यो विषयमा, र तिनै ती टाउकेहरूलाई भयो। तर करोडौँ जनता मात्रै नभएर सिङ्गो नेपाल नै अँधेरीको चपेटामा पर्यो नि। अहिले विश्वले निहाल्दाखेरि कस्तो खालको छवि बनाएका छौँ त? नेपाल जहिले पनि अन्धकार, नेपाल जहिले पनि लोड सेटिङले भरिएको देश भन्ने एउटा छवि बनाएर छोड्यो होइन? तिमीहरूको नैतिकता यति नै हो। देश बनाउनु पर्छ, देशमै रोजगारीको सिर्जना गर्नुपर्छ, युवाहरू विदेश होइन, अब युवाहरूलाई आफ्नै देशमा आत्मनिर्भर बनाउनु पर्छ भन्नेतिर कहिले सोच आउँछ तिमीहरूको? कहिले आएन है। हाम्रो देशको नेताहरूको कहिले यो सोच आएन। कसरी हुन्छ कमिसन खाम, कमिसन मात्रै। यिनीहरू कमिसन र भ्रष्टको पछि लागेर यिनीहरूले देश त बर्बाद पार्नै आँट्यो। जनतालाई पनि पटक पटक यसरी नै कहिले के को मारमा, कहिले के को मारमा, कहिले के को मारमा, कहिले के को मारमा पारेर जनता पनि अहिले आजित बनिसकेका छन्। यो अब रोकिनुपर्छ। अब जनता आजित होइन, अब जनता एकबद्धता भएर यस्ता खालका भ्रष्टहरूलाई कसरी परास्त गर्ने हो, कसरी यिनीहरूलाई पाखा लगाउने, कसरी यिनीहरूलाई धुलो चटाउने हो भन्ने विषयमा चाहिँ तपाईँ हामी जनता अब एकबद्धता भएर जनताले नै बुझ्न जरुरी छ। यसको मुख्य तपाईँ हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीले अहिलेदेखि नै सेट गरिराखौँ कि 2084मा यस्ता खालका भ्रष्टहरूलाई हामीले फेरि भोट दिएर, हाम्रो जस्तो महत्त्वपूर्ण, हाम्रो जस्तो चाहिँ एउटा भोट दिएर यिनीहरूलाई फेरि जिताएर फेरि त्यसै गर्ने हो कि त कसलाई जिताउने भन्ने कुरा तपाईँमा भर पर्छ। त्यही भएर अब यिनीहरूसँग जति कराए पनि, जति जे जे गरे पनि यिनीहरूले आफ्नो सत्तामा छ होइन, आफ्नो कब्जामा छ, यिनीहरूले टेर्ने होइन। अब यिनीहरूले टेर्नको लागि के गर्ने त भन्दाखेरि सबैभन्दा सजिलो उपाय भनेको तपाईँ हामीमा एउटा चुनाव छ, भोट छ, निर्वाचन छ। यसमा तपाईँ हामी अब सचेत हुन जरुरी छ। नत्र भनेदेखि हेर्नुहोस् त, राम्रो राम्रो व्यक्तिहरूलाई त यिनीहरूले कहिल्यै पनि न त गर्न दिन्छ काम, न त बोल्न दिन्छ। यति ठुलो षड्यन्त्र रचेर हुन्छ कि कसरी हुन्छ, सही मान्छेलाई गलत बनाएकै छन्। आज हेर्नुहोस् त, कुलमान घिसिङज्यूको बर्खास्तपछि नेपाल कुन तरिकाले अगाडि बढ्न थालेको छ, कसरी गइरहेको छ, नेपाललाई अहिले विश्वले कुन नजरले हेर्न थालिसकेको छ। त्यो भएर यी यस्ता भ्रष्टहरूले गर्दाखेरि देशलाई अहिले यो नाममा परिणत गरिसकेका छन् कि जहाँ नेपाल कहिल्यै उज्यालो हुँदैन, नेपाल जहिल्यै लोड सेडिङको देश भनेर एउटा चाहिँ नाम यिनीहरूले बनाइसके। भनिसकेपछि हेर्नुहोस् त, तपाईँ हामी अब एकबद्धता भएर जलविद्युत प्राधिकरणमा पटक पटक तपाईँ हामी सबैले जहाँ जहाँ जुन ठाउँमा रहे पनि पटक पटक कल गरेर यिनीहरूलाई उठी बास नलाई हुँदैन।
उठीबास नलाई हुँदैन, नत्र भनेदेखि किन यिनीहरूले यत्रोसम्म जनतालाई मारमा पार्ने? के कारणले चाहिँ जनतालाई मारमा पार्ने यिनीहरूले? त्यही कमिसन खानको लागि कतिसम्म खाने हो? अब यिनीहरूको खाने बाटो बन्द गर्नको लागि हामी एकबद्धता भएर यो जलविद्युत प्राधिकरणमा पटक पटक कल गरेर, कल गर्दा पनि हुँदैन भने त्यो जलविद्युत प्राधिकरणको चाहिँ गएर पनि अब हामीले छोड्नु हुँदैन।
कार्यालय
यिनीहरूले अति गरिसके, अत्याचार गरिसके, अति नै गरिसके। हेर्नुहोस् त, अहिले जनता कति अँधेरोको चपेटामा परेको छ। जनता अँधेरोमा परे परे यहाँनिर केही व्यक्तिलाई फाइदा भए पनि तर लाखौँ लाख व्यवसायीहरू अहिले मारमा पर्नु भएको छ। न त भने जस्तो व्यापार व्यवसाय गर्नु पाउनु भएको छ। अलिअलि आएका व्यापार व्यवसायमाथि पनि लोड सेटिङको मारले गर्दाखेरि उहाँहरू कति मारमा पर्नु भएको छ।
यो
एक दुईजनाको फाइदाले यो सिङ्गो नेपाललाई नै यसरी घाटामा लानु भनेको यो सबैभन्दा ठुलो भ्रष्टाचार हो। त्यसैले गर्दाखेरि हामी एकबद्धता हुन जरुरी छ। दर्शकबिन, यति भन्दै कुलमान घिसिङज्यूलाई फेरि पनि अब जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक अब ऊर्जा मन्त्री बनाउनै पर्छ।
उहाँलाई।
कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउनै पर्छ। दीपक खड्का अनि हितेन्द्र देव शाक्य यिनीहरूलाई त्यहाँबाट कसरी हुन्छ धुलो चटाउनै पर्छ। दर्शकबिनहरू, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।